ओम शान्ति, ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल पौष 4 गते शुक्रबार, तदनुसार 19/12/2025। प्यारे बाबा आज हामीलाई त्यो गीत याद दिलाउँदै हुनुहुन्छ जो हामी सबै बार बार गाउँछौँ। आखिर वो दिन आया आज, जिस दिनका रास्ता तकते थे। द्वापर युगदेखि जुन दिनको बाटो हामीले कुरिरहेका थियौँ, भगवान कहिले आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, कसरी भगवानलाई पाउन सक्छौँ, त्यो दिन आइपुगेको छ। किन भन्दा बाबा भन्नुहुन्छ हर आत्माको चाहना हुन्छ कि जीवन सम्पन्न बनोस्। त्यसको लागि स्थूलको साथसाथै सूक्ष्मको पनि आवश्यकता हुन्छ। भले स्थूल धन त छ तर शान्ति छैन भने त्यो पनि सम्पूर्ण सुखको अनुभव गर्न सकिँदैन। त्यसैले चाहे सुख होस्, शान्ति होस्, सम्पत्ति होस्, खुसी होस्, आनन्द होस्, तन मन धन जन, यो सम्पूर्ण प्राप्तिको अहिले समय आएछ। किनकि अहिले परमात्मा प्राप्ति भएको छ, बाबा आउनु भएको छ। र त्यति मात्रै होइन, बाबा भन्नुहुन्छ यो सबै प्राप्ति गर्ने समय पनि हो भने अब यो समयको पनि अन्त समय आइसकेको छ र अब हामी घर जाने समय छ। त्यसैले बाबा भन्नुहुन्छ कि घर जानुको लागि आत्मा पावन बन्नुपर्छ र आत्मा पावन भनेको परमात्मा निराकार एक शिव बाबाको यादबाट मात्रै हुन्छ। र त्यसैको लागि बाबाले हामीलाई एउटा उदाहरण पनि बताउनु भयो कि जिन्न मुआफिक चढ्ने र उत्रिने काम गर्नु हैन। जब जब फुर्सद छ तब तब चढ्नु पर्यो, सिँढी चढ्नु पर्यो, परमधामको यात्रा गर्नु पर्यो, बाबाको याद गर्नु पर्यो। जब जब कर्म क्षेत्रमा आउँछौँ फेरि तल झर्नु पर्यो। म आत्मा यो देहबाट कर्म गर्दैछु तर भान त्यो अवस्थामा होस्। त यसरी बाबाले कसरी सम्पूर्ण पावन बन्ने, कसरी प्राप्ति गर्ने, त्यो सब कुरा बाबाले आज हामीलाई यहाँ ध्यान दिलाउनु भएछ। हामी बाबाको महावाणी सुन्नेछौँ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गरेमा अन्तमति सोगति हुन्छ हैन। अन्तमति सोगति, जस्तो इच्छा राखेका छौँ त्यस्तै किसिमको प्राप्ति हुन्छ। त्यसको लागि के छ त? एक बाबालाई याद गर्नु छ। त्यसको लागि के छ त? एक बाबालाई याद गर्नु छ र निराकार बाबाको याद निरन्तर रहोस्। यसको मेन आधार फाउन्डेसन भनेको स्वयंलाई आत्मा सम्झिने। त्यसैले बाबाले भन्नुभयो घर जाने समय छ, आफू देही अभिमानी बनो। प्रश्न, आश्चर्यजनक बाबाले तिमीलाई कुन एउटा आश्चर्यजनक रहस्य सुनाउनु भएको छ? बाबा त वन्डरफुल, त्यसैले त्यस्तो बाबाले एउटा कुरा पनि हामीलाई वन्डरफुल सुनाउनु भएको छ, त्यो कुन चाहिँ हो? बाबाको उत्तर छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, यो ड्रामा अनादि अविनाशी बनेको छ। यसमा हरेकको पार्ट पहिले निश्चित छ, जेसुकै भए पनि नथिङ न्यू। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा मेरो कुनै पनि बढाइ छैन, म पनि ड्रामाको बन्धनमा छु। बाबाले यो आश्चर्यजनक रहस्य सुनाएर मानौ आफ्नो पार्टलाई पनि महत्त्व दिनुहुन्न हैन। बाबा कति वन्डरफुल छ, करण करावनहार, सृष्टिको पिता। तर उहाँ के भन्नुहुन्छ, म केही पनि गर्दिनँ, म पनि ड्रामाको बन्धनमा छु। त बाबा यसबाट हामीलाई यही शिक्षा दिँदै हुनुहुन्छ कि हामी पनि कसैको पार्टलाई देखेर या कुनै परिस्थितिलाई देखेर हलचलमा नआउँ, किनकि यो सबै के छ, ड्रामामा नोदिएको छ। गीत छ, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकते थे। ओम शान्ति।
मिठा प्यारा रूहानी बच्चाहरूले यो गीत गाइरहेका छौँ। बच्चाहरूले जान्दछौ कल्पपछि फेरि हामीलाई धनवान, स्वस्थ र सम्पन्न बनाउन, पवित्रता, सुख, शान्तिको वर्षा दिन बाबा आउनुहुन्छ। ब्राह्मणहरूले पनि आशीर्वाद दिन्छन् नि लौकिकमा, आयुष्मान भव, धनवान भव, पुत्रवान भव। तिमी बच्चाहरूलाई त वर्षा मिलिरहेको छ, आशीर्वादको कुनै कुरा छैन। तिमी बच्चाहरूले पढिरहेका छौ, जान्दछौ 5000 वर्ष पहिला पनि हामीलाई बाबाले आएर मानिसबाट देवता, नरबाट नारायण बन्ने शिक्षा दिनुभएको थियो। बच्चाहरूले जसले पढ्छौ तिमीहरूलाई थाहा छ हामीले के पढिरहेका छौँ, पढाउनेवाला को हुनुहुन्छ, त्यसमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। यो त भन्छौ नै, हामी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापना भइरहेको छ वा दैवी राजधानी डिटी किङडम स्थापना भइरहेको छ। आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। पहिला शूद्र थियो, फेरि ब्राह्मण बन्यो, फेरि देवता बन्नु छ। दुनियाँमा कसैलाई यो कुरा थाहा छैन। अहिले हामी शूद्र वर्णका हौँ। तिमी बच्चाहरूले जान्दछौ यो त सत्य कुरा हो। बाबाले भन्नुभयो, हामीलाई निश्चय भयो कि यो सत्य कुरा हो कि अहिले संसारमा सबै आत्मा शूद्र वर्णका छन्। कारण किन? खानपान सबै के छ? शूद्र समान। बाबाले सत्य बताएर सचखण्डको स्थापना गरिरहनु भएको छ। सत्ययुगमा झुटो, पाप आदि केही हुँदैन। कलियुगमा नै अजामिल पापात्माहरू हुन्छन्। यो समयमा बिल्कुलै रौरव नर्क नै छ। दिन प्रतिदिन रौरव नर्क देखिँदै जान्छ। मानिसहरूले यस्ता यस्ता कुकर्म गरिरहन्छन् जसबाट बुझिन्छ दुनियाँ बिल्कुलै तमो प्रधान बन्दै गइरहेको छ। यसमा पनि काम महाशत्रु हो। कोही मुस्किलले पवित्र शुद्ध रहन सक्छ। पहिला जङ्गम फकीरहरूले भन्थे, यस्तो कलियुग आउनेछ जहाँ 12-13 वर्षका कुमारीहरूले बच्चा जन्माउनेछन्। अहिले त्यही समय हो। कुमार कुमारीहरू आदि सबैले विकारी कुकर्म गरिरहन्छन्। बिल्कुलै तमो प्रधान बनिसकेपछि बाबा भन्नुहुन्छ, म आउँछु, मेरो पनि ड्रामामा पार्ट छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। तिमी बच्चाहरूको लागि कुनै नयाँ कुरा होइन। बाबाले यस्तै मात्रै सम्झाउनुहुन्छ। चक्कर लगायो, नाटक पुरा हुन्छ। अब बाबालाई याद गरेमा तिमी सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। कति साधारण रीतिले सम्झाउनुहुन्छ। बाबाले कुनै आफ्नो पार्टलाई त्यति महत्त्व दिनुहुन्न। यो त मेरो पार्ट हो, नयाँ कुरा होइन। हरेक 5000 वर्षपछि म आउनुपर्छ। म ड्रामामा बाँधिएको छु। आएर तिमी बच्चाहरूलाई धेरै सहजै यादको यात्रा बताउँछु। अन्तमति सोगति, त्यो यस समयको लागि नै भनिएको हो। यो अन्तकाल हो नि। बाबाले युक्ति बताउनुहुन्छ, म एकलाई याद गरेमा सतो प्रधान बन्छौ। बच्चाहरूले पनि जान्दछौ हामी नयाँ दुनियाँका मालिक बन्छौँ। बाबाले घडीघडी भन्नुहुन्छ, नथिङ न्यू। एउटा जिन्नको कथा सुनाउँछन् नि, उसले भन्थ्यो काम देऊ, अनि भनियो सिँढी ओर्ल र चढ। बाबा पनि भन्नुहुन्छ यो खेल पनि ओर्लिने र चढ्ने हो। पतितबाट पावन, पावनबाट पतित बन्नु छ। यो कुनै गाह्रो कुरा होइन, छ धेरै सहज। तर कुन युद्ध हो यो नबुझेको कारण शास्त्रहरूमा लडाईँको कुरा लेखिदिएका छन्। वास्तवमा माया रावणमाथि विजय प्राप्त गर्नु त धेरै ठुलो लडाईँ हो। बच्चाहरूले देख्छन् हामीले घडीघडी बाबालाई याद गर्छौँ, फेरि याद टुट्छ। मायाले दियो निभाइदिन्छ। त्यसमाथि गुलाब काउलीको कथा पनि छ। बच्चाहरूले विजय प्राप्त गर्छन्, धेरै राम्रोसँग चल्छन्, फेरि माया आएर दियो निभाइदिन्छ। आत्माको दियो, ज्ञानको दियो। बच्चाहरूले पनि भन्छन्, बाबा मायाका तुफान त धेरै आउँछन्। बच्चाहरूलाई तुफान पनि अनेक प्रकारका आउँछन्। कहिलेकाहीँ त जोडले यस्तो तुफान आउँछ जसबाट 8-10 वर्षका पुराना असल असल वृक्ष पनि ढल्छन्। बच्चाहरूलाई थाहा छ, वर्णन पनि गर्छन्। असल असल दाना मालाका दाना थिए, आज छँदै छैन। यो पनि उदाहरण हो, हात्तीलाई गोहीले खायो, यो हो मायाको तुफान। यही हो हात्तीलाई गोहीले खायो भनेको यही हो कि पुराना पुराना महारथी आत्माहरू पनि आज बाबाका गोदबाट गए। बाबा भन्नुहुन्छ, यी 5 विकारबाट सम्भाल राख, यादमा रह्यौ भने मजबुत हुन्छौ, देही अभिमानी बन। यो बाबाको शिक्षा एकै पटक मिल्छ भन्नाले एक सङ्गम युगमा नै पाउँछौ। यस्तो कहिल्यै अरू कसैले भन्ने छैनन्, तिमी आत्म अभिमानी बन। सतयुगमा पनि यस्तो भन्ने छैनन्। नाम रूप देश काल सबै याद हुन्छ नै। यस समयमा तिमीलाई सम्झाउँछु, अब फर्केर घर जानु छ। तिमी पहिला सतो प्रधान थियौ। सतो रजो तमोमा तिमीले पुरा 84 जन्म लिएका छौ। त्यसमा पनि नम्बर 1 यिनी अर्थात् ब्रह्मा हुन्। अरूका 83 जन्म पनि हुन सक्छन्, यिनका लागि पुरा 84 जन्म हुन्छन्। यिनी पहिला सुरुमा श्री नारायण थिए, यिनको लागि भनिन्छ, अर्थात् सबैको लागि बुझिन्छ। धेरै जन्मको अन्तमा ज्ञान लिएर फेरि उनै नारायण बन्छन्। वृक्षमा पनि देखाएको छ नि, यहाँ श्री नारायण र पछाडि ब्रह्मा उभिएका छन्। तल राजयोग सिकिरहेका छन्। प्रजापितालाई कहिल्यै परमपिता भनिँदैन। परमपिता एकलाई भनिन्छ, प्रजापिता फेरि यिनलाई भनिन्छ। यिनी देहधारी हुन्। उहाँ विदेही विचित्र हुनुहुन्छ। लौकिक पितालाई पिता भनिन्छ, यिनलाई प्रजापिता भनिन्छ। उहाँ परमपिता त परमधाममा रहनुहुन्छ, प्रजापिता ब्रह्मा परमधाममा हुनुहुन्छ भनिँदैन। उहाँ त यहाँ साकारी दुनियाँमा हुनुहुन्छ। सूक्ष्म वतनमा पनि हुनुहुन्न। प्रजा त हुन्छन् स्थूल वतनमा। प्रजापितालाई भगवान भनिँदैन। भगवानको कुनै शरीरको नाम छैन। मनुष्यतन जसमा नाम राखिन्छ त्यसबाट उहाँ न्यारा हुनुहुन्छ। आत्माहरू त्यहाँ रहन्छन्, त्यसैले स्थूल नाम रूपबाट न्यारा छन्। तर आत्मा त छ नि। साधु सन्त आदिले केवल घरबार छोड्छन्, बाँकी दुनियाँमा विकारका अनुभवी त छन् नि। साना बच्चाहरूलाई केही पनि थाहा हुँदैन, त्यसैले तिनीहरूलाई महात्मा भनिन्छ। 5 विकारको विषयमा तिनीहरूलाई थाहा नै हुँदैन, त्यसैले साना बच्चालाई पवित्र भनिन्छ। यस समयमा त कोही पवित्र आत्मा हुन सक्दैन। सानो बाटो ठुलो हुन्छ, फेरि पनि पतित त भनिन्छ नि। बाबा सम्झाउनुहुन्छ, यस ड्रामामा सबैको अलग अलग पार्ट निश्चित छ। यस चक्रमा कति शरीर लिन्छन्, कति कम गर्छन्, जो सबै फेरि रिपिट हुनु छ। पहिला सुरुमा आत्माको पहिचान गर्नु छ। यति सानो आत्मामा 84 जन्मको अविनाशी पार्ट भरिएको छ। यही हो सबैभन्दा आश्चर्यजनक कुरा, हैन? यो पनि के हो त? वन्डर नै हो। जस्तो बाबा वन्डर, बच्चा आत्मा पनि वन्डर। आत्मा पनि अविनाशी छ, ड्रामा पनि अविनाशी छ। बाबा भन्नुहुन्छ बनी बनाउँछ, यस्तो भनिँदैन। कहिलेदेखि सुरु भयो? कुदरत भन्छन् नि। आत्मा कस्तो छ, यो ड्रामा कसरी बनेको छ, यसमा कसैले केही गर्न सक्दैन। जसरी समुद्र अथवा आकाशको अन्त निकाल्न सकिँदैन, यो अविनाशी ड्रामा हो। कति आश्चर्य लाग्छ। जसरी बाबा आश्चर्यजनक हुनुहुन्छ, त्यसरी नै ज्ञान पनि बडो आश्चर्यजनक छ। बाबा जस्तो वन्डरफुल हुनुहुन्छ, बाबाको ज्ञान पनि वन्डरफुल। कहिले कसैले बताउन सक्दैन।
यति सबै कलाकारहरू आफ्नो पार्ट खेल्दै आउँछन्। नाटक कहिले बन्यो यो कसैले प्रश्न उठाउन सक्दैन। धेरैले भन्छन् भगवानलाई के परेको थियो र जसले गर्दा दुःख सुखको दुनियाँ बसेर बनाउनु भयो। अरे यो त अनादि हो, प्रलय आदि हुँदैन, बनी बनाऊ हो। यस्तो कहाँ भन्न सकिन्छ र यो किन बनाउनु भयो? आत्माको ज्ञान पनि बाबाले तिमीलाई त्यति बेला सुनाउनुहुन्छ जुन बेला तिमी समझदार बन्छौ। त्यसपछि तिमीले दिन प्रतिदिन उन्नति गर्दै जान्छौ। पहिला सुरुमा त बाबाले धेरै नै थोरै थोरै सुनाउनुहुन्थ्यो, आश्चर्यजनक कुरा थिए, फेरि पनि आकर्षण त थियो नि, त्यसले खिच्यो। भट्टीको पनि आकर्षण थियो। शास्त्रहरूमा फेरि देखाइएको छ कृष्णलाई कंसपुरीबाट निकालेर लगे। अब तिमीलाई थाहा छ कंस आदि त त्यहाँ हुँदै हुँदैन। गीता, भागवत, महाभारत यी सबै सम्बन्धित छन्। छन् त केही पनि छैन, छन त त्यस हुन त बाबा भन्नुहुन्छ छन त त्यसमा केही पनि छैन। सम्झन्छन् यी विजयादशमी आदि त परम्परादेखि चल्दै आएका हुन्। रावण के चिज हो यो पनि कसैलाई थाहा छैन। जति पनि देवी देवता थिए उनीहरू तल ओर्लिँदै ओर्लिँदै पतित बनेका छन्। दुःखले चिच्याउँछन् पनि उनीहरू जो धेरै पतित बनेका छन्। त्यसैले पुकार्छन् पनि हे पतित पावन। यी सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सृष्टि चक्रको आदि मध्य अन्तको विषयमा अरू कसैले जान्दैनन्। तिमीले जान्यौ भने चक्रवर्ती राजा बन्छौ। त्रिमूर्तिमा लेखिएको छ यो तिम्रो ईश्वरीय जन्म सिद्ध अधिकार हो। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना। विनाश पनि अवश्य हुनु छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन् हैन, त्यसैले हुनु पर्यो विनाश। अहिले त अनेक धर्म छन्, सम्झन्छन् एक आदि सनातन देवी देवता धर्म छैन। फेरि अवश्य त्यो एक धर्म हुनुपर्छ। महाभारत पनि गीतासँग सम्बन्धित छ। यो चक्र घुमिरहन्छ, एक सेकेन्ड पनि बन्द हुन सक्दैन। कुनै नयाँ कुरा होइन, धेरै पटक राज्य भाग्य लियो। जसको पेट भरिएको हुन्छ उनीहरू गम्भीर हुन्छन्। मनले सम्झन्छौ हामीले कति पटक राज्य लिएका थियौँ, हिजोको नै कुरा हो, हिजो नै देवी देवता थियौँ, फेरि चक्कर लगाएर आज हामी पतित बनेका छौँ। फेरि हामीले योग बलले विश्वको बादशाही लिन्छौँ। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीले नै बादशाही लिन्छौ, अलिकति पनि फरक पर्न सक्दैन। राज्यमा कोही साधारण कोही उच्च बन्छन्, यो पुरुषार्थबाट नै हुन्छ हैन। पदको प्राप्ति केबाट त? सो पुरुषार्थबाट। त्यसैले के गर्दै हुनुहुन्छ? सो पुरुषार्थ गर्दै हुनुहुन्छ। तिमीलाई थाहा छ पहिला हामी कस्तो थियो, बाँदरभन्दा पनि खराब थियौँ। कहाँ बाबाले लानुभयो, अब बाबाले फेरि कति उठाउनु भयो, अब बाबाले के बनाउँदै हुनुहुन्छ? मन्दिर लायक बनाइरहनु भएको छ। जुन असल असल बच्चाहरू छन् तिनीहरूको आत्माले रियलाइज अर्थात् महसुस गर्छ, अवश्य हामी त कुनै कामका थिएनौँ, अहिले हामी हिरातुल्य बनिरहेका छौँ। कल्प कल्प बाबाले हामीलाई कौडे तुल्यबाट हिरा तुल्य बनाउनुहुन्छ। बाबाले के भन्नुभयो? यो बुझ्छ पनि कसले? असल बच्चाहरूले। कल्प कल्प बाबाले हामीलाई कौडे तुल्यबाट हिरा तुल्य बनाउनुहुन्छ। कल्प पहिलेकाले नै यी कुरालाई राम्रोसँग बुझ्छन्। तिमीले पनि प्रदर्शनी आदि गर्छौ, नथिङ न्यू। यिनैद्वारा तिमीले अमरपुरीको स्थापना गरिरहेका छौ। भक्ति मार्गमा देवी देवता का कति मन्दिर हुन्छन्, यी सबै हुन् पुजारीपनका सामग्री। पूज्यपनका सामग्री केही पनि छैन हैन। भक्ति मार्गको सामग्री सबै के हो? पुजारीपनको। जप तप पूजा पाठ तीर्थ व्रत पुजारी। पूज्यपनको त केही छैन। बाबा भन्नुहुन्छ दिन प्रतिदिन तिमीलाई गुह्य पोइन्टहरू सम्झाइरहन्छु। पहिलाका थुप्रै पोइन्टहरू तिमीहरूले आफूसँगै राखेका छौ। ती पोइन्टहरू अहिले के गर्छौ? त्यत्तिकै भइरहन्छ।
वर्तमान माता बाप दादाले नयाँ नयाँ पोइन्ट्स सम्झाइरहनुहुन्छ। आत्मा यति सानो बिन्दु छ, यसमा सारा पार्ट भरिएको छ। यो पोइन्ट कुनै पहिलाका कपीहरूमा कहाँ हुन्छन् र फेरि पुराना पोइन्टहरूलाई तिमीले के गर्छौ? अन्त्यको रिजल्ट नै काम लाग्छ। बाबा भन्नुहुन्छ, कल्प पहिला पनि तिमीलाई यसरी नै सुनाएको थिएँ। बाबाले के भन्नुभयो? ड्रामा नोधिएको छ, ड्रामा फिक्स छ, हैन? बाबाले यसरी नै सुनाउनु भएको थियो। अनि हामीले के भन्छ, बाबा हामी पनि यसरी नै सुनिरहेका थियौँ, हैन? कल्प पहिला पनि तिमीलाई यसरी नै सुनाएको थिएँ। नम्बरवार पढिरहन्छौ, कुनै सब्जेक्टमा तलमाथि भइरहन्छौ, व्यापारमा पनि ग्रह दशा लाग्छ, यसमा निराश हुनु हुँदैन। अर्थात् बाबाले भन्न खोज्नुभयो अलर्ट त रहनु छ, तर बाइचान्स तलमाथि भए पनि हाल्यो भने पनि हाम्रो अवस्था निराश हुनु छैन, फेरि फटाफट आफ्नो स्थिति बनाइहाल्नु छ। फेरि उठेर पुरुषार्थ गरिन्छ। मानिसहरू टाट पल्टिन्छन्, फेरि काम धन्दा आदि गरेर धेरै धनवान बन्छन्, हैन? यहाँ पनि कोही विकारमा गिरे भने फेरि पनि बाबाले भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गरेर उच्च पद ल्याऊ, फेरि चढ्न सुरु गर्नुपर्छ। बाबा भन्नुहुन्छ गिरेका छौ फेरि चढ। यस्ता धेरै छन्, गिर्छन्, त्यसपछि फेरि चढ्ने कोसिस गर्छन्। बाबाले मनाही कहाँ गर्नुहुन्छ र? बाबालाई थाहा छ यस्ता पनि धेरै आउँछन्। बाबाले भन्नुहुन्छ पुरुषार्थ गर, फेरि पनि केही न केही मद्दतगार त बन्छन् नि। ड्रामा योजना अनुसार नै भन्नुहुन्छ। बाबाले भन्नुहुन्छ अच्छा प्यारा बच्चाहरू, अब तृप्त भयो, धेरै गोता खायो, अब फेरि पुरुषार्थ गर। बेहदका बाबाले त यस्तै भन्नुहुन्छ नि। बाबा कहाँ कति आउँछन् भेट्न। भन्छु बेहदका बाबाको कुरा मान्दैनौ, पवित्र बन्दैनौ। बाबाले आत्मा सम्झेर आत्मालाई भन्नुहुन्छ भने तीर अवश्य लाग्छ। मानव स्त्रीलाई तीर लाग्यो भने भनिन्छ मैले त प्रतिज्ञा गर्छु। पुरुषलाई तीर लाग्दैन, फेरि पछि गएर उसलाई पनि चढाउने कोसिस गर्छन्। फेरि यस्ता पनि धेरै आउँछन् जसलाई स्त्रीले ज्ञानमा ल्याउँछिन्। त्यसपछि भन्छन् स्त्री मेरी गुरु हुन्। ती ब्राह्मणहरूले कन्यादान गर्ने समयमा भन्छन् यिनी तिम्रा गुरु ईश्वर हुन्। यहाँ बाबा भन्नुहुन्छ तिम्रो एउटै बाबा सबै कुरा हुनुहुन्छ, एउटै बाबा सबै कुरा हुनुहुन्छ। बाबाले के भन्नुभयो? बाबा को हुनुहुन्छ? पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, अनि गुरु हुनुहुन्छ। फेरि बाबा नै पति हुनुहुन्छ, साथी हुनुहुन्छ। सर्व सम्बन्ध कोसँग छ? बाबासँग छ। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ बाबा भन्नुहुन्छ तिम्रो एउटै बाबा सबै कुरा हुनुहुन्छ। त्यसरी हामी के भन्छौँ? मेरो त एक, दोस्रो न कोही। सबैले उहाँलाई नै याद गर्छन्, उहाँ एकसँग नै योग लगाउनु छ। यो देह पनि मेरो होइन, यतिसम्म हैन, देह पनि मेरो होइन, यो देहमा रहने म आत्मा हुँ, मेरो पिता निराकार शिव बाबा। यसरी देही अभिमानीको बाबाले हामीलाई अभ्यास गराउनु भयो र बाबाले हामीलाई यो डाइरेक्सन दिनुहुन्छ कि यो अभ्यास गर्नु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, कुनै पनि ग्रह दशा लाग्यो भने निराश भएर बस्नु छैन, फेरि पुरुषार्थ गरेर बाबाको यादमा रहेर उच्च पद पाउनु छ। कुनै पनि ग्रह दशा लाग्यो भने, कुनै परिस्थिति त्यस्तो आयो भने बाबा भन्नुहुन्छ निराश नहुनु, तर के गर्ने, फेरि पुरुषार्थ गरेर बाबाको यादमा रहेर उच्च पदको प्राप्ति गर्ने।
दोस्रो, स्वयंको स्थिति यादले यस्तो मजबुत बनाउनु छ जसबाट कुनै पनि मायाको तुफानले प्रहार गर्न नसकोस्। विकारबाट आफ्नो सम्भाल गरिरहनु छ। बाबाले दुईटा कुरा बताउनु भयो। एउटा त आफ्नो स्थिति बाबाको यादले यति बलियो बनाउने कि कुनै पनि परिस्थितिले, मायाले को तुफानले हामीलाई वार गर्न नसकोस्। र अर्कोतिर बाबा भन्नुहुन्छ पाँच विकारबाट आफ्नो सम्भाल गर्नु छ। बाबाको वरदान छ सर्वशक्तिहरूको लाइटद्वारा आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। सर्वशक्तिहरूको लाइटद्वारा आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। म आत्मा विश्व कल्याणको सेवाको लागि परमधामबाट अवतरित भएको छु। सदा यो स्मृतिमा रह्यौ भने जति पनि संकल्प गर्छौ, बोली बोल्छौ, त्यसमा विश्व कल्याण समाहित भएको हुन्छ र यही स्मृतिले लाइट हाउसको काम गर्छ। जसरी त्यो लाइट हाउसबाट एक रङको लाइट निस्किन्छ, त्यसरी नै तिम्रो चैतन्य लाइट हाउसद्वारा सर्वशक्तिहरूको लाइटले आत्माहरूलाई हर कदममा मार्ग देखाउने कार्य गरिरहन्छन्। बाबाले के भन्नुभयो? चैतन्य लाइट हाउस। लाइट हाउस त हामी हौँ, तर कस्तो? चैतन्य लाइट हाउस, हैन? त्यो लाइट हाउस शक्तिकोबाट लिने? सर्वशक्तिवान शिव बाबाबाट शक्ति लिएर सर्वशक्तिको लाइट सबै आत्मालाई दिने। त बाबाले विधि बताउनु भयो कि विश्व कल्याणको लागि सदा यो स्वमानमा हामी रहनु छ कि म परमधामबाट यो विश्वको कल्याण गर्नको लागि परमधामबाट अवतरित भएको छु। सदा यो स्मृतिमा रह्यो भने जति पनि हाम्रो सङ्कल्प बोल छ त्यो विश्व कल्याणमै समाइएको हुन्छ। किनकि जस्तो स्मृति त्यस्तै स्थिति हाम्रो बन्छ, हैन? अनि त्यसैले बाबा भन्यो यो स्मृतिले नै हामीलाई के गर्छ? लाइट हाउसको काम गर्छ। अर्थात् कि हामीबाट लाइट हाउस, जसरी त्यो लाइट हाउसबाट एक रङको लाइट निस्किन्छ, त्यसरी नै यो लाइट हाउसबाट सर्वशक्तिको लाइट निस्किन्छ। किनकि बाबाको यादबाट, आत्मिक स्मृतिबाट आत्माको गुण छ, शक्ति छ, त्यो निक्लिन्छ र अनेक गुण अनेक शक्तिका किरणहरूले सर्व आत्माहरूलाई बाबाको नजिक ल्याउँछ। किनकि पहिला निमित्त हामीतिरै आउँछन् ती आत्मा, फेरि हामी बाबातिर लान्छौँ। बाबा त अदृश्य, देख्न त हामी नै, त्यसैले हामीबाट त्यो सर्वशक्तिको लाइट निक्लिनु पर्यो, अर्थात् कि लाइट हाउस बन्नु पर्यो। त्यसको लागि कनेक्सन स्विच भनेको के रहेछ? जब जब यो स्विच अन गर्छौँ कि म परमधामबाट विश्व कल्याणको लागि ओर्लिएको म आत्मा हुँ, यो स्विच सदा अन हुनु पर्यो। स्लोगन, स्नेह र सहयोगको साथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर अगाडि मिल्छ। राजधानीमा आउनको लागि त स्नेह र सहयोग त छँदैछ, तर नम्बर अगाडि आउने मात्रै होइन, आएर नम्बर पनि अगाडि लिनको लागि के चाहियो? शक्ति स्वरूप पनि बन्नु छ। किनकि स्नेह छ बाबासँग, ब्राह्मणसँग, विश्वको सर्व आत्मासँग स्नेह छ हाम्रो, सबैप्रति शुभ भावना छ, सबैको कल्याण होस्, सबैले बाबालाई पाउन्, यो स्नेह छ र सहयोग पनि गर्छौँ। त्यसको लागि बाबाको परिचय दिन्छौँ जस्तो अवस्थामा पनि, र आफ्नो चलनबाट पनि हामीले बाबाको सन्देश दिन्छौँ, माने सबको सहयोगी बन्छौँ। त्यो चलनबाट हाम्रो नजिक आउँछ र हामी बाबाको सन्देश दिन्छौँ। तर बाबाले बताउनु भयो नम्बर 1मा अर्थात् कि राजधानीमा नम्बर अगाडि आउनको लागि त हामीले विकारमाथि, अनेक परिस्थितिमाथि, नराम्रो परिस्थितिमाथि पनि विजय पाउनु पर्यो, हैन? विपरीत परिस्थितिमा पनि विजय पाउनु पर्यो। त्यसको लागि के चाहियो त? शक्ति चाहियो। त्यसैले बाबाले भन्नुभयो राजधानीमा नम्बर अगाडि ल्याउनको लागि स्नेह सहयोगको साथसाथै के चाहियो? शक्ति पनि चाहियो।
अब यो शक्ति कहाँबाट आउँछ? सर्वशक्तिवान बाबाबाट आउँछ। घुमीफिरी कुरा त्यही आयो। सर्वशक्तिवान बाबासँग शक्ति लिनको लागि अवस्था कुन चाहियो? आत्मिक अवस्था चाहियो। स्वमान कुन चाहिँ चाहियो? म परमधामबाट विश्व कल्याणको लागि अवतरित भएको म आत्मा हुँ। अच्छा, अब छ अव्यक्त इसारा। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। जसरी कर्ममा आउनु स्वाभाविक भएको छ, त्यसरी नै कर्मातीत हुन पनि स्वाभाविक होस्। कर्म पनि गर र यादमा पनि रहने गर। जो सदा कर्मयोगीको स्टेजमा रहन्छन् उनीहरू सहजै कर्मातीत हुन जान्छन्। जहिले चाहियो कर्ममा आऊ र जहिले चाहियो न्यारा बन। यो प्र्याक्टिस कर्मको बीच बीचमा गरिराख। यो प्र्याक्टिस कर्मको बीच बीचमा गर्नको लागि नै बाबाले के याद दिलाउनु भयो कि कर्मयोगीको स्टेज चाहियो, हैन? जब हामी यादमा रहन्छौँ, त्यसै यादमा रहेर कर्म गर्छौँ भने कर्मको प्रभाव हामीमा आउँदैन र हामी कर्मातीत अवस्था प्राप्त सजिलैसँग गर्न सक्छौँ। त्यसैले आज सारा दिनको स्वमान के बताउनु भयो बाबाले? कति राम्रो स्वमान दिनुभयो बाबाले कि म परम धामबाट अवतरित आत्मा हुँ जो विश्व कल्याणको लागि अवतरित भएको छु। र सारा दिन यही स्वमानमा रहेर हामी आफ्नो अवस्थालाई बनाउँछौँ र सारा घरमा भनौँ चाहे स्वयंको लागि भनौँ, हैन, समाज, देश, सारा विश्वमा यही पवित्र सुख शान्तिको भाइब्रेसन फैलाउँछौँ। फैलाइराख्नु नै भएछ र अझै पनि सारा दिनमा फैलाइ नै रहनेछौँ। अच्छा, ओम शान्ति, ओम शान्ति।